हत्या, अपहरण, जबरजस्ती असुली र गुण्डागर्दी जस्ता अपराधमा संलग्नलाई राजनैतिक दलले रातो कार्पेट बिछ्याउने क्रम बढेसँगै उनीहरूलाई कानुनी कठघरामा उभ्याउन प्रहरी चुक्दै आएको छ। मनी र मसल्सको राजनीतिमा को को जोडिएका छन् त?
शुक्रबार सरकारी वकिल र प्रहरी बीचको सम्मेलनमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अपराध नियन्त्रणका चुनौती कोट्याउँदै भन्नुभयो,
आज अपराधको राजनीतिकरण भएको चर्चा छ। कुनै पनि अपराधमा व्यक्ति पक्राउ गरेपछि विभिन्न स्थानबाट थुनिदिनु वा छाडिदिनुको सिफारिस हाम्रो दैनिकी जस्तै बनेको छ।
गुण्डागर्दीमा संलग्न दीपक मनाङ्गेलाई केही दिन अघि राप्रपाले पार्टी प्रवेश गराएको पृष्ठभूमिमा प्रहरी प्रमुखको यस्तो प्रतिक्रिया आएको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने प्रहरी प्रमुखले उठाएको यति गम्भीर विषयलाई खासै वास्ता गर्नु भएन। गर्नु पनि कसरी? अपराधीलाई एउटा पार्टीले मात्रै संरक्षण दिएको भए पो? कस्तो छ त अपराध र राजनीतिको कनेक्सन? गुण्डागर्दी गरेको आरोप लागेका धादिङका दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि नेकपा एमालेका सांसदहरूले संसद नै अवरुद्ध गरे। आपराधिक गतिविधिमा संलग्न दिनेश नेकपा एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष थिए। त्यसको एक वर्षपछि कुमार घैटे पनि प्रहरी इन्काउन्टरमै मारिए। नेपाली काङ्ग्रेसका नेताहरूले घैटेको खुलेरै बचाउ गरे। चरी र घैटेलाई जस्तै गुण्डागर्दीमा संलग्न परशुराम बस्नेत, गणेश लामा, रमेश बाउन लगायतलाई पनि बलियो राजनैतिक संरक्षण छ। आपराधिक गतिविधिकै कारण पूर्व मन्त्री श्यामसुन्दर गुप्ता र सद्भावना पार्टीका उपाध्यक्ष सञ्जय शाहले जेल जीवन भोगे। अपराध र राजनीति एक अर्काका परिपूरक बन्नु दुर्भाग्य हो।
दण्ड सजायबाट बच्नको लागि राजनीतिक पार्टीलाई केही चन्दा अथवा सहयोग अथवा त्यहाँ उनीहरूप्रति वफादारिता जस्तो देखाउँछन्। त्यसको आधारमा राजनीतिक पार्टीहरू कुन चरित्रको कुन पृष्ठभूमिको मान्छे हो भन्ने विचारै नगरिकन एकजना भए पनि आफ्ना कार्यकर्ता बढे भनिने गरेर उनलाई प्रवेश दिन्छन्। त्यसैले गर्दा यो सस्तो राजनीति बन्न गयो।
कारबाहीबाट जोगिन अपराधीले राजनीतिको ओत खोज्ने र दलहरूले पनि मसल्सको राजनीति गर्न अपराधीलाई रेड कार्पेट बिछ्याउने गरेका छन्। यस्तै प्रवृत्तिका कारण 33% अभियुक्तले उन्मुक्ति पाउने गरेको कानुन मन्त्रालयको अध्ययनले देखाएको छ। नेताहरूले राजनीतिक शक्तिमा रहिरहन अपराधीको सहारा लिने क्रम नरोकिएसम्म अपराध र राजनीतिको गाँठो फुस्किँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।